चाउचाउ पकायो भने चाउचाउ नदिनु
भयो कि के अचम्म भयो भन्नुहुन्छ भने हामीले चाउचाउ पनि खान सकेन। पेटमा चाहिँ लक्ष्मीको बास लोभलाग्दो देखिन्छ नि। जुध्ने साथीहरू, यस्तो डेन्जर डरलाग्दो तरिकाले पानी परिरहेको छ नि अहिले। पानी आमा हाम्रो नाङ्लो त धेरै बेमानी यस्तो भइरहेको छ। हावा तर हेर्नुको मजा नै छुट्टै छ है साथीहरू। बिरामको पनि अब 2 इयर्स भइसक्यो, छुट्टी पनि नमिल्ने, सो यसपालि पनि उसको मिलिरहेको छैन। के गरी के गरी के गरी। हेलो हाई सेवा सेवा रोड नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। सो फर्स्ट अफ अल सबैजनाले ह्याप्पी गुरु पूर्णिमा। अनि आज चाहिँ गुरु पूर्णिमा छ, सो हामी चाहिँ बिहानदेखिको एकदमै बिजी बिजी थियौँ। अनि सो मैले खाना पनि खाएको छैन, अनि यति धेरै थकाइ पनि लागिरहेको छ, प्लस भोक पनि लागिरहेको छ, अनि विकनेस पनि फिल भइरहेको छ, किनकि एक दुई दिन अलिक दिन भयो है यताउति के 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 भइरहेको। अनि सो बाहिर गएर हिजो चाहिँ म काम थियो, अनि सो कामले गर्दा बाहिर थिएँ, अनि यति धेरै टायर्ड फिल भइरहेको थियो, लिटरली टायर्ड फिल भइरहेको थियो। अनि सो रेस्ट गर्नु पऱ्यो भनिरहेको थिएँ, बट बाबुहरूसँग फेरि के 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 गर्दा गर्दै उनीहरूलाई देखेपछि, उनीहरूको एनर्जी देखेपछि हाम्रो पनि अटोमेटिकली हल्का त्यो एनर्जी त आउँछ, बट एकदमै टायर्ड फिल गरिरहेको थिएँ। अनि आज पनि बिहानदेखिको काम थियो, अनि सो त्यो कामहरू सबै कम्प्लिट गरेर अनि भर्खर म चाहिँ सावर लिएर माथि आइरहेको छु। अनि सो आज गुरु पूर्णिमा भएको कारणले पनि अलिक बिजी बिजी पनि छौँ, किनकि थोरै प्रिपेरेसन पनि गर्नुपर्ने छ। अनि गुरु पूर्णिमाको सबैजनालाई शुभकामना। यो अब गुरु चेला परम्परा भनेको एकदमै पहिले पुरानो परम्परादेखि चलिआएको भनिन्छ कि के भनिन्छ होइन। वा कस्तो मजाले फिलिङ गएको हौ। बुद्ध एयर रहेछ क्यारे, यस्तै छेडिदियो। अनि आज वेदर भन्नुहुन्छ भने यस्तो मजाको छ है, लिटरली अहिलेसम्म पानी पर्ला जस्तो भइरहेको थियो। कहाँ गयो प्लेन? बुद्ध एयर। अनि पानी पर्ला जस्तो भइरहेको थियो, फेरि अहिले मजाले घाम लागिरहेको छ। अनि हाम्रो कपडाहरू पनि सुक्न लागेको छ, अनि यस्तो तातिरहेको छ। अनि म चाहिँ बाहिर बस्नु एकदमै तातिएर म भित्र बसिरहेको छु। एकछिन बाहिर त बसेँ, बट यस्तो तातो छ है, लिटरली एकछिन पनि बस्न सकिँदैन। अनि मलाई चाहिँ तातो कपडा, फुल कपडा नलाइकन चाहिँ बाहिर एकछिन पनि घाममा बस्नु सक्दिनँ, किनकि अब हल्का ऱ्यासेसहरू आइहाल्छ कि, सानो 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 थोप्ला, त्यो के भन्छ अरे, घमौरो त होइन, घमौरो भन्दा अर्कै खालको आउँछ कि मेरो चाहिँ, त्यो डल्लो डल्लो दह्रो दह्रो खालको। अनि त्यसले गर्दा चाहिँ प्रायः म घाममा बस्न रुचाउँदिनँ, बसे पनि तातो कपडा लगाएर बस्छु। सो त्यो भएको कारणले चाहिँ एकदमै अभोइड नै गर्छु म घाममा बस्नको लागि। अनि सो let's see आज हामी के के गर्छौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाबुहरू पनि अलिकति बेटर फिल गरिरहेको छ है, कस्तो 1 विक जस्तै भयो होला झन्डै, उनीहरू स्कुल पनि गएको छैन। अनि आज स्कुल अलिकति बेटर फिल गरिरहेको थियो आज। अनि सो आज स्कुल जाउँ भनेको, अनि नै स्कुल नजाने, घरमै खेल्ने भनेर भन्छ उनीहरू। अब स्कुल जाने बानी पनि छुटिसकेको छ, अस्ति पनि त्यस्तै सन्चो नभएर 1 विक जस्तो गएको थिएन, त्यसपछि बल्ल बल्ल बानी भइरहेको थियो, फेरि त्यस्तै भयो। एकदमै उनीहरूलाई मुस्किल मुस्किल छ अहिलेको सिचुएसन उनीहरूको लागि। सो साथीहरू, मेरो कपाल अलमोस्ट सुकिसक्यो, अनि म चाहिँ तल जान्छु फटाफट, किनकि आज के छ भन्नुहुन्छ भने भिनाजु चाहिँ बाहिर बिहानैदेखिको प्रोग्रामको प्रोग्राम हुनुहुन्छ बाहिर बाहिरै, अनि बाहिर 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 बाहिरै मतलब प्रोग्राममै खाना खानुभयो अरे। अनि सो हाम्रो मात्रै छ आज घरमा खानुपर्ने। सो साथीहरू, मेरो चाहिँ अलमोस्ट कपाल पनि सुकिसक्यो, अनि म चाहिँ अब तल जान्छु। दिदीले मलाई अघि त्यो सब्जी बनाएँ भन्दै हुन्थ्यो, आज सब्जीमा के छ भन्नुहुन्छ भने चाउचाउ छ। सो मलाई यो पहिले के भन्छ, ओ बाबा रुन थाल्यो। पहिले गाउँमा चाहिँ हाम्रो दिदीले बनाउनु भएको थियो, ठुली दिदीले, हामी सानै थियौँ, अनि चाउचाउसँग साग यति मिठो बनाउनु भएको थियो खानामा, त्यो अलवेज म सम्झिन्छु चाउचाउ र साग पकाउने खानासँग भन्दाखेरि। अनि आज चाहिँ भिनाजुको प्रोग्राम बिहानदेखिको बिजी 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 हुनुहुन्छ, अनि उतै प्रोग्राममै खाना खानुभयो। अनि सो हाम्रो घरमा आज पाक्दैछ नुडल्स विथ साग, नत्र भने हामी कहिले पनि त्यस्तो चिजहरू खान पाउँदैन कि। अनि सो let's see, किन रुँदैछ अन्त भन्दैछ, मलाई सानोले बोलाउँदैछ। सो त्यो भएको कारणले आज बन्दैछ हाम्रो घरमा। के बनाइसक्नु भएको, मलाई बनाइ भन्दै हुन्थ्यो, म बनाउँछु भनेको थिएँ त्यो सागसँग हल्का हल्का आइडिया थियो मसँग। Let's see, भुन्डीहरू किन रुँदैछन् पनि।
चाउचाउ बनायो, चाउचाउको स्मेल आयो। कसरी चाउचाउ पकायो भन्दा चाउचाउ नदिने भनेको नि त। सुरु त थाहा पाएछ नि। न त।
गुडुडु कुदेर कसरी चाउचाउ पकायो?
ल ल, सरी सरी, बेबीको लागि होस् के चाउचाउ। चाउचाउ नखाने? सो साथीहरू, आज पाकेको छ स्पाइसी करेन्ट चाउचाउ विथ साग। यस्तो साग हालेर बनाउनु मलाई चाहिँ खुब मनपर्छ अनि टेस्टी पनि हुन्छ। यतिको थिक थिक छ है, त्यति साह्रो ड्राई पनि छैन, त्यति साह्रो ग्रेभी पनि छैन। बट मलाई ग्रेभीवाला मनपर्छ, दिदीलाई चाहिँ यस्तो मनपर्छ। सो हामीले चाहिँ आज खाना क्यान्सल गरेको छौँ अनि प्लस बाबुहरूको लागि चाहिँ चाउचाउ। हामीले स्पाइसी चाहिँ आफूलाई जति चाहिन्छ त्यही अनुसारले लिएको छु। अघि मैले त्यति साह्रो एड गरेको छुइनँ। सो let's see कस्तो देखिन्छ है। आइसक्यो। आजकल यिनीहरूले नुन मात्रै बढी हाल्दो रहेछ मसलामा। नुन चाहिँ चर्को चर्को भइसक्यो, पिरो चाहिँ हुँदैन। ओ अकबर खानु। हाप्पा खाने हो? हाप्पा हुन्छ नि त्यो त।
के खाएको?
हाप्पा पिरो पिरो भएको छ।
Mami, ada apa पिलो? Ada apa पिलो?
हाप्पा पिरो। Thank you.
Ada apa पिलो लाने?
हाप्पा पिरो यम्मी। पसिना पसिना
के खाएको?
वेट नकाली।
त्यो सेलियोस् न, तातो छ। अलिक चिसो होस् न।
कोही कसरी गाना यो? आपा पिलो। कसरी आपा पिलो भयो? अन्त यो राखी।
त्यो राखेर।
अन्त आपा पिलो खाने।
यो राखेर आपा पिरो भएको भन्दैछ।
यो उसँग भएको थिएन, यस्तोसँग उसले जस्तो कोरियाको।
मम्मी यो ताउ ताउ खाने ताउ ताउ। म यो खाने आपो पिउ। मम्मी आपो पिउ खाने।
आमामा पसिना पसिना। सो साथीहरू, यो चाहिँ मैले बनाएको अचार थियो है बफको। कतिवटा बट्टा हामीले सकिसक्यौँ, एकचोटि सकेर फेरि हालेर पनि सकेको हामीले। यस्तो मिठो बनाएको थियो, लास्ट लास्ट छ, पिरो भयो। घरमा बनाएको गिली माम लोकल चामलको यो झिर पऱ्यो, खानै खान भयो हौ। यस्तो मजाको छ।
पानी खाने।
ओ नो, के भयो त नि? साथी भनिदेऊ।
अन्त ताउ ताउ खाने।
त्यो आइपड अफ गर्नु न। जति पिरो भइरह त्यति फेरि
बाबा बाबा। यो पुच्छिन।
पुछ न।
यो पुच्छिन।
यो खान मनपर्छ कि?
अन्त आउटुको आउटुको आउटुको।
कति पिरो भयो कि रिस उठ्नु।
अन्त आप्पा खाने।
खाने? हामीले चाउचाउ खाएको देखेर परबाट रोएको कि
अन्त
यो पनि खायो भनेर। लिटरली पिरो भयो। पुग्यो। यसमा चाहिँ मैले धेरै स्पाइसी एड गरेको छैन नि त, त्यही भएर खाँदैछु उनीहरूले। पुग्यो? भयो? पर हिँड न। ओ नो,
अन्त पानी खाऊ।
Thank you. खानुहोस् पो भन्नुपर्छ त हौ।
खानुस्। अन्त खानुस् अन्त।
कस्तो राम्रो देखेको छ आज मौसम, घाम पनि लागेको छैन। अघि चाहिँ मजाले लागिरहेको थियो, फेरि अहिले के भन्छ अरे वेदर एकदम फ्लेक्सिबल पनि छ, प्लस अब समर भएको कारणले पनि अनि घाम लागेको छैन। अनि मिठो मिठो वेदर, हावा चाहिँ चलेको छैन आज। अनि यहाँ यस्तो धेरै तातो पाकिरहेको छ खानाहरू, अनि त्यसले गर्दा चाहिँ एकदमै राप आइरहेको छ। यति धेरै कफाडी भएको छ नि, यति धेरै कफाडी। हजुर, वा के हो त्यो?
केले।
केले हो? कस्तो क्ले हो खै हेरौँ त बेबीको क्ले। वा, यो क्ले चाहिँ हामीले घरमै के भन्छ इन्भेन्सन गरेकै साथीहरू। के को भन्नुहुन्छ भने आँटा र मैदाको हजुर
मैदा।
क्ले होइन, किनकि यो चाहिँ अब बच्चाहरूको हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ।
केले।
अब क्ले नै लिएर दिँदाखेरि चाहिँ अब त्यसको स्मेल पनि हुन्छ, प्लस अब केमिकल पनि हुन्छ नि त। अनि उनीहरूले घरिघरि मिस्टेकले हात मुखमा पनि लाउन सक्छ। सो त्यसले गर्दा चाहिँ उनीहरूको हेल्थलाई अनसेक्योर हुन्छ भनेर हामीले चाहिँ यसरी बनाएर दिन्छ। छोटु मोटु के हो यो?
Purple color.
यो कुन colour?
Green.
Green. Good. Which color is this? Which color?
Yellow.
Which color? Color.
Color.
White color.
White color.
Mint color.
Mint color.
Which color is this?
Tissue.
Tissue. White color भनि न।
White color.
यो कुन colour baby?
Purple color.
यो कुन colour?
Purple color.
यो कुन कलर?
Green.
यो ग्रिन कलर हो? यो ग्रिन कलर हो?
Green color.
अनि बेबी कुन कलर हो?
Red color.
Baby white colour हो?
Red color.
होला।
E and U.
यो कुन कलर हो?
यो के हो यो?
कुन कलर हो?
यो के हो यो?
Blue.
Blue.
Blue colour.
Blue color.
यसलाई यो ब्लू कलर भनेछ। बेबीको white colour.
White color.
Okay.
A few moments later.
घेरा किन बन्द गर्ने? एकछिन भरोस् न, फुल होस् न। वाउ साथीहरू, यहाँबाट हेर्नुको नजरै यसमा भरे छैन होला नि त। हो, यहाँबाट काठमाडौँको नजारा हेर्नुको मजा नै छुट्टै छ है साथीहरू। पानी पर्ला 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 जस्तो भइरहेको छ। अब अलवेज बेलुका बेलुकातिर पानी पर्छ। सो यो नियम चाहिँ कति भइसक्यो भने 1 मन्थभन्दा पनि बढी भइसक्यो। अनि वरिपरि हल्का डाँडा देखिरहेको छु, तर मैले खुल्ला आँखाले जति देखेको छु नि यति मजाको देखिरहेको छ। अनि माथि माथि बादल, ओ के भन्छ एरोप्लेन पनि कहाँ हिँडेछ। अनि अघि पनि हिँडिरहेको थियो, अहिले पनि हिँडिरहेको रहेछ। सो यो कस्तो मजा है, मलाई त कति छुट्टै फिल हुन्छ कि, मतलब त्यो भाइब्स नै छुट्टै हुन्छ क्या। यो डाँडा काँडा जङ्गल, हल्का मिठो मिठो हावा, प्लस छुट्टै खालको आनन्द आउँछ। अनि सो यहाँ बसेर हेर्नुको मजा नै छुट्टै छ, किनकि वरिपरि सबै देखिन्छ, जुन तलबाट देखिँदैन यहाँबाट सबै देखिरहेको हुन्छ। सो कस्तो मन यति खुसी खुसी गदगद गदगद गद, लिटरली यति मजा भइरहेको छ। यो के रहेछ हौ? यो के रहेछ? भर्खर बनाएको मैले फर्स्ट टाइम देखेँ जस्तो लाग्यो। अनि सो म चाहिँ यहाँ किन आएको थिएँ भने पानी हेर्नको लागि आएको थिएँ, भरेको लागि चाहिन्छ भनेर। अनि यहाँ पनि पानी पनि पर्ला पर्ला जस्तो नि भइरहेछ, हल्का कपडाहरू पनि थियो उठाउनु पर्यो, त्यसको लागि पनि आएको थिएँ। सो म यत्रो थोप्पा थोप्पा यति ठुलो ठुलो पानी परेको थियो, अनि म आउन साथ पानी पनि रोकियो। सो म चाहिँ पानी कति भएछ भनेर हेर्नलाई दिदीले जा जा भन्नुभयो, अनि सो त्यही भएर आएको थिएँ। ओइ होइ पल्टिन्छु कि क्या अब, कस्तो उल्टो पाराले झरेछु। माउन्टेन क्लाइम्बिङ कि के भन्छ नि, झर्नुलाई चाहिँ के भन्दो रहेछ हैया मम्मी। सो यो प्राकृतिकको नजारा हेर्नुको मजा नै छुट्टै हुन्छ है। सो म चाहिँ एकछिन यहाँ तयारी अवस्थामा रहनु पऱ्यो भनेर बसिरहेको छु, किनकि लुगा सुक्ने सक्ने लागेको छ, मजाले सुकि पनि सकेको छैन, पानी पनि पर्ला पर्ला गरिरहेको छ, परेको त छैन। सो let's see के हुन्छ भरेसम्म। अनि अहिले चाहिँ आज चाहिँ गुरु पूर्णिमा भएको कारणले म चाहिँ आज घरतिर पनि दुवैतिर कल गरेर कुरा गरिरहेको थिएँ। अनि बिहानदेखिको बिजी बिजी थिएँ, अनि मैले अहिले भर्खरै टाइम भएर अनि घरतिर कुरा गरेँ, किनकि हाम्रो फर्स्ट गुरु, गुरुआमा, गुरुबा, आमा, बुबा जे भने पनि हाम्रो फ्यामिली प्यारेन्ट्स हुनुहुन्छ नि त। सो त्यो भएको कारणले आमाहरूसँग कुरा गरेँ, दुवैपट्टिको, मेरोपट्टिको पनि अनि बिराङकोपट्टिको नि, मेरो आमा प्लस सासू आमासँग कुरा गरेँ। अनि त्यसपछि चाहिँ म बसिरहेको थिएँ दिदीले तल प्रिपेयर गरिरहेको छ, गर्दै हुनुहुन्छ खाना। अनि मिमालुङ चाहिँ अब आज सुत्दैन खै किन हो नि मानेन। अनि माथि आएर गफ लडाइरहेको होला। अनि दिदीले तल गएर भन्नुहुन्छ नि, ओइ तेरो छोराले त कति गफ लडाउँछ माथि गएर भन्दै हुनुहुन्छ, दिदीलाई भन्नुहुन्छ। सो यति धेरै के भन्छ ड्रामा किङ छ कि मिमा चाहिँ, स्पेसली सामुभन्दा पनि। सामु त्यति जान्दैन, मिमा चाहिँ यति धेरै ड्रामा गरिरहेको हुन्छ। अब पढ्नु आऊ भनेको अघि मैले, अनि नै ठुलो ममा जानु भनेर सिधै ठुलो ममा हिँडिरहेको कि अलवेज त्यो गर्छ। अनि किन आएको बाबु भनेर दिदीहरूले सोध्नुहुन्छ, मामु पढी भन्छ अरे कि। अनि मामुले पढाउँछ भनेर चाहिँ ऊ चाहिँ सिधै ठुलो मामुको आउँछ। अनि यो रदर रदर गर्दै के के भन्दै गफ गरिन्छ अरे। सो यत्रो यत्रो फुच्चीहरू छ नि त, सो हेर्दाखेरि नै मजा आउँछ कि उनीहरूलाई देख्दाखेरि नै। अनि मैले चाहिँ के भन्न लागिरहेको थिएँ भने साथीहरू, अहिले अब जमाना पनि धेरै नै फरक भइसकेको, अब 2-3 वर्ष भयो है। यो टिकटक आएपछि त झन् सबैजना हिरो हिरोनी आफू आफू सबै सक्ने, आफू आफू गर्ने, त्यो पनि एकदमै बेस्ट, मतलब राम्रो टेक्नोलोजी पनि हो है। सबैजना बिजी हुन्छ, तर पनि यति धेरै बिजी भइयो नि हामी सबैजना, हरेकजना अब कसैको लागि पनि कसैसँग टाइमै छैन क्या अहिले। अब एभ्रिथिङ एभ्री पर्सन डिफ्रेन्ट, म टोटल्ली चेन्ज भइसक्यो कि अब यो अबको 2-4 वर्ष 9-10 वर्ष अब हामीभन्दा नेक्स्ट जेनेरेसनहरूले चाहिँ कस्तो खालको कुराहरू, कस्तो खालको नलेजहरू लिन्छ, कसरी लाइफलाई अगाडि बढाउँछ भन्ने पनि लागिरहेको छ। किनकि अहिले एआई प्लस टेक्नोलोजीले गर्दाखेरि यति धेरै स्पिड बढिरहेको छ अनि त्यो ग्रोथ भइरहेको छ, चेन्जेसहरू धेरै नै, एउटा चिज आएको हुँदैन ट्रेन्ड अर्को चिजले कभर गरिसकेको हुन्छ। सो त्यस्तो त्यस्तो चिजहरू भइरहेको छ साथीहरू। भन्दा भन्दा यहाँ पानी यति ठुलो पर्न थाल्यो। सो थोरै मेरो हालत खराब बनायो पानी, यस्तो एकैछिनमा सरर गरेर चाहिँ एकैछिनमा छट्ट रोकिएको छ। सो हल्का हल्का म भिजे पनि, अब यो समरमा भिज्न नभिजेर कहिले भिज्ने, विन्टरमा भिज्ने कुरा आएन। सो यसलाई पनि एप्रिसिएट गर्थेँ। अनि मैले अघि उठाउनु खोजेको थिएँ, बट घाम लाग्छ कि भनेर छोडिदिएको थिएँ, बट यति छिटो पानी पऱ्यो एकैछिनमा सरर मलाई हल्का भिजाए पनि। सो अनि अहिले चाहिँ के भइरहेको छ भने देशको सिचुएसन पनि एकदमै क्रिटिकल, प्लस अब के भन्छ अब यसलाई त हरेक चिजमा अब ड्रामाटिक पनि भनौँ भन्दा पनि हुने भइसक्यो कि, किनकि लिटरली अब जे चिज अलिकति केही भयो कि त आन्दोलन, जे केही चिज भयो त आन्दोलन। बट यो कुरा मैले चाहिँ बुझेको छैन किन हो नि। बिरामको पनि अब 2 इयर्स भइसक्यो छुट्टी पनि नमिलेको राम्रोसँग, 2-4 दिन मिल्छ। अनि अब लास्ट इयर त ऊ यहीँ थियो नि त, अनि सो यसपालि पनि उसको मिलिरहेको छैन, के घरि के घरि के घरि के भइरहेको छ। सो त्यो भएको कारणले पनि एकदमै घर पनि जान पाइरहेको छैन, 2 वर्ष भइसक्यो। अनि सो त्यसले गर्दा पनि प्लस अब चाहिँ छुट्टी मिल्न लागेको थियो, फेरि अब यो आन्दोलनहरू के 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 जातिवादी आन्दोलन प्लस के भन्छ डिजे बजाएको आन्दोलन, के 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 को आन्दोलनले गर्दाखेरि अहिले पनि रोकिरहेको छ। सो एकदमै क्रिटिकल सिचुएसन छ यो अहिले आर्मीहरूको लागि पनि, प्लस अब सबैजनाको लागि पनि। अब हिँड्नको लागि कसैले कसैको काम रोकिएको होला, कसैको के रोकिएको होला, एभ्री पर्सनको लागि डेफिनेटली डिफिकल्ट छ अहिले सिचुएसन पनि। सो अलिकति यो के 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 भइरहेछ क्या, अनि सोचेको कुराहरू पनि पुरा भइराखेको छैन, गर्न खोजेको कुरा पनि पुरा भइरहेको छैन, हुन लागेको चिज पनि भइरहेको छैन। सो त्यसले गर्दा चाहिँ एकदम अपसेट पनि फिल भइरहेको छ, धेरै नै अपसेट फिल भइरहेको छ, किनकि उसलाई पनि एकदमै घर जान मन छ, मलाई पनि घर जान मन छ, बट सिचुएसन टाइट सिचुएसनले गर्दाखेरि हामी घर जान पनि पाएको छैनौँ। 2 वर्षै भइसक्यो हामी नगएको, हामी दुवैजना। सो त्यसले गर्दा चाहिँ अलिकति अपसेट पनि फिल भइरहेको छ। Let's see, अब यो आन्दोलन चाहिँ चाँडै रोक्यो भने सबैको लागि राम्रो हुन्छ, यो के भन्छ इन्भाइरोमेन्टको लागि पनि, किनकि अहिले टायर बालेर गाडी चलाएर दुनियाँदारी के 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 भइरहेको छ नि त। सो त्यसले गर्दा हाम्रै इन्भाइरोमेन्ट एकदमै पोल्युसन भइरहेको हुन्छ। सो त्यसले गर्दा पनि हरेक चिजहरूलाई इफेक्ट गरिरहेको छ। सो पर्सनली अब मान्छेहरूलाई त इफेक्ट धेरै नै भइरहेको छ, प्लस इन्भाइरोमेन्टलाई पनि भइरहेको छ। सो यसलाई चाहिँ अलिकति अब के को कमी केले गर्दाखेरि भइरहेछ I don't know. मान्छे हामी जनता नै मूर्ख भएको हो या कसैको दबाबमा कसैले लगाइरहेछ यसो गर उसो गर भनेर अनि उफ्रिरहेछन्, के गर्नु अब। उनीहरूको चाहिँ अब बिरामीहरू चाहिँ अब एकदमै के भन्छ स्ट्यान्ड बाई भन्दो रहेछ नि। सो त्यसले गर्दाखेरि बस्नु परिरहेको छ, छुट्टी मिलिरहेको छैन भन्दै हुनुहुन्छ। Let's see के हुन्छ अब next situation.
A few moments later.
सो साथीहरू, यहाँ चाहिँ हाम्रो भइरहेको छ प्रिपेयर भरेको लागि पाकिरहेको छ यति धेरै। अनि आज अचम्मै भयो कि के अचम्म भयो भन्नुहुन्छ भने हामीले चाउचाउ पनि खान सकेनौँ। सो आज चाहिँ हाम्रो लन्च पुरै चाउचाउ थियो, अनि यो चाहिँ हामीले बिर्सेछौँ कि, अनि मैले टुटाउँदै टुटाउँदै खाँदैछु। या यो चाउचाउसँग खाने भनेर बनाएको थियौँ, बट हामीले त्यसलाई स्किप गऱ्यौँ किनकि हतार हतार पनि थियो, प्लस बाबुहरू घरि के घरि के भइरहेको थियो। अनि सो त्यो भएको कारणले त्यसलाई बिर्सेछौँ। अनि सो अहिले चाहिँ म यसो बनाउँदाखेरि खाँदै खाँदै बनाइरहेको थिएँ। अनि आज चाहिँ हामीले चाउचाउ शुद्ध खान सकेनौँ। युजली अब चाउचाउ भनेको त सबको फेभरेट हो नि त, एकै ठाउँ। अनि युजली चाहिँ के हुन्छ भने अब एभ्री पर्सन एभ्री पिपुलहरूलाई चाहिँ अब एभ्री पिपुलहरूको चाहिँ फेभरेट हो नि त। अनि सो आज चाहिँ हाम्रो पेटमा चाहिँ लक्ष्मीको बास भए जस्तो फिल भएको छ साथीहरू। निकाल्न लागेको छु जिरा, जुन चाहिँ पिस्न भुट्न लागेको छु साथीहरू। युजली चाहिँ म सेपरेटली नै बनाउँथेँ अरू बेला चाहिँ, अनि आज चाहिँ एकदमै सर्ट टाइम पनि छ, प्लस एकदमै टायर्ड पनि फिल गरिरहेको छौँ कि हामी धेरै दिन जस्तो भइसक्यो। अनि चाहिँ त्यसले गर्दा चाहिँ अल्छी लाग्यो, म चाहिँ एकै ठाउँ बनाइदिन लागेको छु। Let's see, किनकि अब सेपरेटली भयो भने छुट्टै टेस्ट आउँछ, अनि मिक्स भयो भने पनि छुट्टै टेस्ट आउँदो रहेछ कि अब यो मसलाहरूको चाहिँ। सो हामीसँग सेपरेटली पनि छ अनि अलिकति कम हुन्छ कि भनेर चाहिँ मैले यसलाई चाहिँ ब्याकअपको रूपमा बनाउँदैछु। हाम्रो सिम्पल स्टाइलमा पुलाउ पनि एउटा चाहिँ पाकिसकेको छ है, अर्को चाहिँ मैले यहाँ बसालेको छु। यसमा चाहिँ हामीले पुलाउ बनाउन लागेको अनि मैले चाहिँ यो सिम्पल तरिकाले बनाउँछु अलवेज। यतिको चाहिँ मलाई ठिक्क पनि लाग्छ, मिठो पनि हुन्छ कि। हाम्रो निवा गफाडी चाहिँ माथि सामनेमा राखेको छु। म त छलेर यता फेरि बनाउँदैछु। निवा चाहिँ यहाँबाट झर्न नमानेर के चाहिँ गर्दैछौ तिमी डाउन भएर? राजमा चाहिँ यस्तो मजाले पाकेछ अनि लोभ लाग्दो देखेको छ, मिठो र मिठो, बच्चाहरूले पनि खुब मन पराउँछ। अनि यसलाई मैले चाहिँ यसमा फ्राई गर्न लाग्छु। यता दिदीले बनाउँदै हुनुहुन्छ के अरे आलु दमको लागि आलु साँधेको आलु बनाउँदै हुनुहुन्छ। सो के भन्छ अरे, एउटा कुरा चाहिँ तपाईँहरूलाई म सेयर गर्छु। यो चाहिँ हामीले मेसीको कपडा भनिदिएको नि त, यो तिनवटा स्टार रहेछ र। अनि अहिले दिदीले धोएर सुकाइदिनु भएको रहेछ भर्खरै। के भन्छ भने उसले चाहिँ यो कपडालाई चाहिँ एनी टाइम एनी टाइम के सुत्दाखेरि पनि लाउनु भन्छ, उठ्दाखेरि पनि लाउनु भन्छ, जतिखेर लाउनु भन्छ नि। दिदीले आज चाहिँ छिछि भएछ भनेर बल्ल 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 खोसेर नि धोइदिनु भएको। निकै दिन भइसक्यो, 4-5 दिन भइसक्यो उसले यो हामी भित्रबाट चाहिँ अरू लगाइदिन्छौँ अनि बाहिरबाट चाहिँ त्यही चाहिन्छ कि उसलाई नि। अघि मैले सुताउँदै थिएँ अनि भरे अर्को लुगा चेन्ज गरिदिएको थिएँ, भरे त निदाउँदा नै थाहा पाएछ। अनि सुतिरहेको थियो, मेरो मेसी खोइ मेसी खोइ भनेर रुन थाल्यो। अनि त्यत्तिकै त्यत्तिकै उठेर ऊ चाहिँ खेलिरहेको छ, सामु चाहिँ सुतिरहेको छ। सो त्यस्तो त्यस्तो भएर चाहिँ ऊ अहिले निन्द्रा बिचमा कचपचेको छ। अनि एनी टाइम के मेसी मेसी मेसीको कपडा लाउने मेसीको कपडा लाउने भनिरहेको हुन्छ। अब I don't know कसरी हो भने उसको माइन्डमा चाहिँ त्यो अलवेज हुन्छ कि। अनि दिदीले अहिले चाहिँ फकाएर निकालिदिनु भएको रहेछ अनि धोएर सुकाइदिनु भएको रहेछ। फेरि घाम लागेको छैन, भरे उसलाई फेरि त्यो के के सम्झना आउँछ। अहिले त कसै मजाले फकाएर दिदीले फकाएर निकालिदिनु भएको रहेछ अहिले चाहिँ, नत्र अलवेज उसले यो लगाइरहेको हुन्छ। झुटले साथीहरू यस्तो डेन्जर डरलाग्दो तरिकाले पानी परिरहेको छ नि अहिले। अघिसम्म यस्तो शान्त यति मिठो तरिकाले पानी, आमा हाम्रो नाङ्लो त भिजेर लास्ट चाहिँ लास्ट भएको। सो यस्तो मजाले पानी परिरहेको छ, पुरै यताबाट छर्के पानी परिरहेको छ। अनि अघिसम्म त इमान्दारी तरिकाले यस्तो मजाले पानी परिरहेको थियो, बट अहिले यति धेरै बेमानी यस्तो भइरहेको छ, हावा चलिरहेको छ।
वाउ, आनन्द चाहिँ एकदम मजाको आनन्द आइरहेको छ है। यति मजा, एकदमै भित्रसम्म पानी छिर्ने अवस्था सिर्जना भइरहेको छ यहाँनिर हावाले। Let's close it. हो, अनि यहाँ हाम्रो के भइसक्यो प्रिपरेसन? ओहो साथीहरू, यो बनिसक्यो आलुदम, एकदम हेर्दै खाउँ टक्क परेको है भोक लागेको बेला त। तर हामीले चाहिँ आज त्यति साह्रो बनाउँदा बनाउँदै सबै अघाइसकेको छ। सो बट पछि हेरेर हेर्दाखेरि चाहिँ एकदमै मुखै रसाउनेवाला छ। ए फेरि मेसी भन्थ्यौ नि त अनि हँसायो है। यो भोलि भोलि अङ्कलहरू बाई गर लु।
बाबा गयो, बाबा।
बाबा जानुहुन्छ।
जानु।
अब यो राखिगर्नु ल।
No.